द्वन्द्वग्रस्त क्षेत्र इजरायलको घटना सेलाउन नपाउँदै नेपालीलाई फेरि पनि रुवाउन आइपुगेको दोस्रो विनाशकारी भूकम्प फेरि पनि शोकमा डुब्यो नेपाल। भूकम्पमा परी अहिलेसम्म 157 जनाको मृत्यु, 375 जना घाइते, केहीको हवाई उद्धार गरिएको गृह मन्त्रालयले गरायो जानकारी। ठूलो मानवीय क्षतिले रुकुमको 8 बिस्कोट र सानो भेरी शोकमग्न। 8 बिस्कोटमा एकै परिवारका 4 र सानी भेरीमा एकै परिवारका 5 जना सहित 52 जनाको मृत्यु। पीडित सहित स्थानीयको चोरमा तिरपाल मुनि बास, ढल्नै आँटेका घर हेर्दै सडकमा। जाजरकोट भूकम्प प्रभावित भन्छन्, घरको सामान निकाल्न सकिँदैन, बस्नलाई तिरपाल रहेको छैन, भाग्यले बाँचे भन्दै भूकम्प पीडितको गुनासो। पारकोटका अध्यक्ष भन्छन्, घरसँग डराएर भागिरहेका छन् मान्छे, मानिसहरू बारीको पाटामा रहेका छन्, तत्काल 3000 तिरपाल आवश्यक रहेको छ। भूकम्पमा ज्यान गुमाएकी 25 वर्षीय अमिन एलिनाले देखेको सरकारी जागिरे सपना अधुरै। काठमाडौँ उपत्यकाका हब अस्पतालहरूलाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको निर्देशन। कर्णाली प्रदेश सरकारले आइतबार शोक मनाउँदै भूकम्पमा ज्यान गुमाएकाको स्मृतिमा म्याग्दीमा शोक सभा गरियो। धनगढीबाट औषधि बोकेर विशेषज्ञ चिकित्सक सहितको टोली भूकम्प प्रभावित क्षेत्रमा। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा 5-5 करोड पठाउने सरकारको निर्णय। सरकारद्वारा भूकम्प प्रभावित जिल्लाका कर्मचारीहरूलाई केही दिन बिदामा नबस्न निर्देशन। भूकम्प पीडितको उद्धारमा प्रधानमन्त्री प्रचण्डको 18 घण्टा। भूगर्भविदले पश्चिम नेपालमा अझै ठूलो भूकम्प जाने ब्रिफिङ गरेका छन्। छिमेकी राष्ट्रबाट पनि सहयोगको लागि लगातार फोन आइरहेको छ भन्दै प्रचण्डले गराए जानकारी। भूकम्प प्रभावित क्षेत्र पुगेर फर्किएका प्रधानमन्त्री प्रचण्डले भने, आजदेखि राहत र पुनः स्थापनामा लाग्नेछौ। सरकारले जे गर्नुपर्ने त्यो हामीले गरिरहेका छौं। भूकम्प पीडितको लागि आफूले ज्यानले सकेको सहयोग गर्ने प्रचण्डको प्रतिबद्धता। भूकम्प पीडितका लागि एनसेलले 50 लाख सहयोग गर्ने, ग्राहकलाई 15 दिनसम्म निशुल्क डेटा, भोइस र एसएमएस सेवा प्रदान गर्ने। चीनद्वारा जाजरकोटको भूकम्प प्रति दुःख व्यक्त। चीनले 10 करोड बराबरको राहत सामग्री सहयोग गर्दै कर्णालीको भूकम्पबारे दुःख व्यक्त गर्दै रुसका राष्ट्रपति पुटिनले पठाए पत्र। भूकम्प पीडितका लागि हरदम तयार भएको पुटिनले गराए जानकारी। आरके शर्मा नेतृत्वको एनआरएनएले भूकम्प प्रभावित क्षेत्रका लागि तत्काल 21 लाख सहयोग गर्ने घोषणा। कर्णालीलाई कोशी सरकारको 1 करोड रकम, एउटा गाडी, विपद सामग्री सहयोग। भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतको लागि बुद्ध एयरले 1 करोड, कैलाशले 10 लाख रुपियाँ सहयोग गर्ने। भूकम्प प्रभावित क्षेत्रमा उद्धारमा खटिँदा लाग्ने हवाई इन्धनको खर्च निगमले बिहोर्ने। भूकम्प प्रभावित जिल्ला जाने आफन्तलाई काठमाडौँबाट निशुल्क बस सेवा। भूकम्प पीडितको राहत र उद्धारमा जुट्न कलाकारको आग्रह, केहीले बढाए सहयोगी हात। भूकम्प पीडितका लागि एमाले सरकारी कोषमा 1 करोड रुपियाँ सहयोग गर्ने। भूकम्प पीडितको उद्धार र राहतका लागि एमाले सरकारलाई सघाउने एमाले अध्यक्ष ओलीले गराए जानकारी। भाट भटनी सुपर मार्केटले भूकम्प पीडितलाई 1,11,11,111 रुपियाँ सहयोग गर्ने। अध्यक्ष गुरुङ भन्छन्, खाद्यान्न सहित अन्य सहयोग गर्न पनि तयार रहेका छौं। पोखरा महानगरले जाजरकोट पठायो राहत टोली, 50 लाख रुपियाँ राहतको घोषणा। भूकम्प प्रभावितको राहत तथा उद्धारमा सक्रिय हुँदा पार्टीको नाम र झण्डा प्रयोग नगरी परिचालित हुन रासोपाको निर्देशन। आनन्दको शव घरमा पुग्दा भावविल बन्यो सबै। इजरायलमा मारिएका आनन्द शाहको गाउँमै गरियो दाह संस्कार। राष्ट्रपति र प्रधानमन्त्री लाज पचाएर पदमा बसिरहेका छन् भन्दै रिगल प्रकरणपछि ओलीको टिप्पणी। तिहार अघिका कांग्रेसका सार्वजनिक कार्यक्रम स्थगित गरियो। मेरो लक्ष्य कांग्रेसलाई राष्ट्रिय राजनीतिको मियो बनाउनु रहेको छ भन्दै शेखर कोइरालाको तर्क। अझै पनि सहमतिको सरकार बनाएर जाने कोशीका मुख्यमन्त्री कार्कीको तर्क। कोशी सरकारबाट 19 दिनमै बाहिरियो एमाले, समर्थन फिर्ता लिने बारे बन्यो अन्यल। कोशीमा सर्वदलीय सरकार बनाउनु पर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको तर्क। कर्णालीका सभामुख सवार स्कर्पियो र मोटरसाइकल ठोकिँदा एकजना घाइते। डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्ड विश्वकपबाट बाहिरियो, अस्ट्रेलियासँग 33 रनले पराजित। र गाजाको युएन स्कुलमा भएको इजरायली आक्रमणमा 15 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल।
पोस्ट म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 19 गते आइतबार, यसबेसम्म 2023 नोभेम्बर 5 तारिक। यसै गरी आज कार्तिक कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी नेपालीलाई कहिले प्रकृतिले त कहिले अन्य कारणले कहिल्यै पनि रुवाउन भने छोडेको छैन। इजरायल घटना सेलाउन नपाउँदै फेरि रुकुम पश्चिममा ठूलो भूकम्प गएसँगै ठूलो जनधनको क्षति भएको छ। अहिलेसम्म 157 जनाको मृत्यु भएको गृह मन्त्रालयले पुष्टि गरेको छ भने घाइतेको अवस्था गम्भीर रहेको छ। मृत्युको संख्या बढ्न सक्ने आकलन गरिएको छ। विशेष गरी अहिलेसम्म कहाँ के भयो, भूकम्पको पछिल्लो अपडेट के कस्तो रहेको छ त केही स्थानीयको गुनासोलाई पनि समेट्नेछौँ। राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै गुनासो छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। दुखद खबर, भूकम्पमा परी 157 जनाको मृत्यु भएको प्रसंगबाट। भूकम्पमा परी कर्णाली प्रदेशमा 157 जनाको मृत्यु भएको गृह मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार भूकम्पमा परी हालसम्म 375 जना घाइते भएका छन्। गम्भीर घाइतेलाई वाई उद्धार गरी काठमाडौँ, सुर्खेत र नेपालगञ्जमा उपचार भइरहेको छ। सामान्य घाइतेहरूको उपचार स्थानीय र जिल्ला अस्पतालहरूमा भइरहेको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। भूकम्पका कारण निजी आवास, सरकारी संरचनामा समेत क्षति पुगेको मन्त्रालयले जानकारी दिएको छ। शुक्रबार राति 11:47 कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको पनि मन्त्रालयले जानकारी गराएको छ। शुक्रबार रातिको भूकम्पमा परी रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। 8 बिस्कोट नगरपालिकामा 42 जना र सानी भेरी गाउँपालिकामा 10 जनाको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी नमराज भट्टराईले जानकारी दिएका छन्। 8 बिस्कोटमा 23 महिला र पुरुष 19 जना र सानी भेरीमा 4 महिला र 6 पुरुषको मृत्यु भएको छ। तर 8 बिस्कोटका मेयर रवि केसीले भने 8 बिस्कोट नगरपालिकावासी 44 जनाको मृत्यु भएको दावी गरेका छन्। 42 जनाको नगरभित्रै र थप 2 जनाको जाजरकोटमा मृत्यु भएको उनको भनाई रहेको छ। 8 बिस्कोटका मेयर केसीले एउटै घरका 4 जनासम्मको मृत्यु भएको जानकारी दिएका छन्। त्यस्तै डीएसपी भट्टराईले सानी भेरीमा एकै परिवारका 5 जनाको मृत्यु भएको जानकारी दिएका छन्। एउटै ओडामा 26 जनाको मृत्यु भएपछि ओडा नै शोकमा डुबेको मेयर केसीले जानकारी गराएका छन्। शुक्रबार राति गएको भूकम्पमा परी मानवीय र भौतिक क्षति बेहोरेका रुकुम पश्चिमका 8 बिस्कोट नगरपालिकाका स्थानीयको बास तिरपाल मुनि भएको छ। दर्जनौ घरहरू भत्किएको, सयौं घरहरू चर्किएको र फेरि पनि भूकम्प आउने त्रासका कारण स्थानीयहरू खुल्ला चौरमा तिरपाल टाँगेर बसेका छन्। जाजरकोटको भेरी नगरपालिका 3 की शीतला विक काखमा नातिनी च्यापेर सडकको छेउमा बस्ने बन्दोबस्त गर्दैछिन्। उनका छोरा र बुहारी ओढ्ने ओछ्याउनेको व्यवस्थापन गर्न तल्लीन रहेका थिए। शनिबारसम्मका रात त कटाइयो, शनिबार पछिका कति रात सडक छेउमै बिताउनु पर्ने हो थाहा छैन, स्थानीयको गुनासो रहेको छ। जाजरकोट भेरी नगरपालिका 3 खलंगाका 48 वर्षीय विमल कुमार कार्की भूकम्पमा परी घाइते भएका छन्। उनी शुक्रबार रातिको भूकम्पबाट घर भत्किएपछि च्यापिएका थिए। उद्धारपछि कार्कीले भने भाग्यले बाँचे। दुई तले कच्ची घरमा राति एक्लै सुतिरहेका बेला 81 भूकम्प गएको र बिउजिएर अतालिएर घर बाहिर निस्कन खोज्दा घर ढलेर माटोले च्यापिएर उनी घाइते भएको सुनाएका छन्। घाइते कार्कीले आफ्नो दुःख सुनाउँदै भने 81 भूकम्प आएको थाहा पाएर झ्यालबाट बाहिर निस्कन खोज्दा झ्यालसँगै तल खसेर माटोले मेरो दुईवटै खुट्टा च्यापियो। रातिको समय रहेको थियो, एकैछिन होस नै गुम्यो। पछि होस आउँदा फेरि म बेसरी कराई। आधा घण्टापछि भतिज मन्दीप कार्की आएर 1:30 बजे अस्पताल पुर्याएको बताए। यसै गरी अर्का पीडित विमल कुमारको घर नजिकै ससुरालीमा रहेकाले श्रीमती र 3 छोरी बाँचेको बताएका थिए। हिजो राति उनी घरमा एक्लै थिए। श्रीमती र छोरी ससुराली गएकाले बाँचे, नत्र घटनामा परेर बाँच्थिन होला विमल कुमारले बताएका छन्। भगवानले हाम्रो परिवारलाई जोगाएको घाइते विमल कुमारकी श्रीमती चन्द्र सिंहको गुनासो रहेको छ। शुक्रबार मध्यराति 11:47 बजे गएको भूकम्पले जाजरकोटको बारेकोट गाउँपालिकाका अधिकांश घरहरू छेदविच्छेद भएका छन्। मध्यरातमा 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पले बारेकोट 1लाई केन्द्रबिन्दु बनाए पनि त्यहाँ कुनै मानवीय क्षति भने भएन। तर गाउँपालिकामा रहेका झण्डै 3500 घरहरू मध्ये कुनै पनि घर बस्न योग्य रहेका छैन।
बारीकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले 80% घरहरू पुनर्निर्माण गर्नुपर्ने अवस्थामा भएको बताएका छन्। अन्य घरहरू पनि जोखिममा रहेका छन्। शुक्रबार मध्यरातिको भूकम्पले तर्सिएका स्थानीयहरू अहिले घरको वरिपरि समेत जान डराएका छन्। दिनभर जसोतसो बसे पनि साँझ पर्दै गएपछि भूकम्प प्रभावितहरू हताश देखिएको अध्यक्ष गिरीले बताएका छन्। अवस्था अत्यन्त भयानक बनेको छ। मानिसहरू बारीका पाटामा र रुखका फेदमा आश्रय लिएर बसिरहेको अध्यक्ष गिरीले जानकारी दिएका छन्। चिसो बढेका कारण भूकम्प प्रभावितहरूको व्यवस्थापनमा कठिनाई भइरहेको पनि उनले जानकारी दिएका छन्। सरकारी जागिरे भएर भविष्य उज्जवल देखेकी एलिनाको सपना अधुरै भएको छ। जाजरकोटको नापी कार्यालयमा पोस्टिङ भएको एक वर्ष नपुग्दै अमिन पदमा कार्यरत 25 वर्षीय एलिना भण्डारीको शुक्रबार भूकम्पमा परेर मृत्यु भयो। भण्डारी दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 6 की निवासी रहेकी छिन्। उनीसँगै उनका भाइ प्रजलको पनि भूकम्पमा परी ज्यान गएको छ। उनीहरू नापी कार्यालयको क्वार्टरमा बस्दै आएका थिए। कार्यालय नै भूकम्पले भत्काउँदा उनीसँगै उनका भाइको पनि मृत्यु भएको हो। भाइलाई पनि आफूसँगै राखेर जाजरकोटको विद्यालयमा पढ्ने गर्थे। दैलेखको घरमा विद्यालय नजिक नहुँदा र पढाइ राम्रो नहुँदा भाइलाई आफूसँगै राखेर पढाउने गरेकी थिइन्। भण्डारी सानैदेखि मामा घरमा बसेर पढेकी हुन्। 2057 सालमा कालो ज्वरोका कारण बुवाको निधन भयो। एलिना 2 वर्षको हुँदा बुवाको निधन भएको थियो। उनकी आमाले दोस्रो विवाह गरेपछि उनी मामा घरमा बस्दै आएको आफन्तको भनाई रहेको छ। उनी सानैदेखि मामा घरमा बसेर पढाइ गरेकी हुन्। उनको पढाइ खर्च मामा घर र उनका अंकलले गर्ने गरेको आफन्तको भनाई रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका हब अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। स्वास्थ्य विषयगत क्षेत्रका साझेदार निकायहरूसँग भूकम्प प्रतिकारी सम्बन्धमा बसेको आकस्मिक बैठकमा मन्त्री मोहनबहादुर बस्नेतले उक्त निर्देशन दिएका हुन्। यसका साथै सबै सरकारी, गैर सरकारी, निजी स्वास्थ्य संस्थाहरूलाई भूकम्पका घाइतेहरूको उपचार व्यवस्थापन निशुल्क रूपमा गर्न पनि आग्रह गरेका छन्। भूकम्पमा परी घाइतेहरूको रुकुम पश्चिम अस्पताल, जाजरकोट अस्पताल, चौरजहारी अस्पताल र भेरी अस्पतालमा रिफर गरिएको छ। कर्णाली प्रदेश सरकारले जाजरकोट भूकम्पमा परी निधन भएकाहरूको सम्झनामा श्रद्धाञ्जली व्यक्त गर्न शोक मनाउने निर्णय गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जानकारी दिएको छ। सामान्य घाइतेहरूको स्थानीय तथा जिल्ला अस्पतालहरूमा उपचार भइरहेको छ र केहीको डिस्चार्ज भइसकेको र गम्भीर घाइतेहरूको वायु सेवा मार्फत उद्धार गरी सुर्खेत, नेपालगंज तथा काठमाडौँमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। भूकम्प प्रभावित क्षेत्रमा पीडित परिवारलाई तत्काल राहतका लागि खाद्य तथा गैर खाद्य सामग्री व्यवस्थापन पनि गरिएको छ। त्यस्तै सहयोगका लागि प्रदेश सरकारले आह्वान समेत गरेको छ। समाजवादी मोर्चाले भूकम्पमा ज्यान गुमाएकाहरूको स्मृतिमा शनिबार बेनीमा शोक सभा गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा जनता समाजवादी पार्टी आबद्ध मोर्चाले आयोजना गरेको सभामा विभिन्न राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि र सरकारी अधिकारीहरूले राष्ट्रिय विपदको व्यवस्थापन गर्न सबै एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय पर्वको अवसरमा मोर्चाले आयोजना गरेको पूर्व निर्धारित शुभकामना आदान प्रदान कार्यक्रम जाजरकोट भूकम्पका कारण शोक सभामा रूपान्तरण भएको थियो। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्प प्रभावितहरूको उपचारको लागि सुदूरपश्चिम प्रदेश सरकारले औषधि सहित विशेषज्ञ चिकित्सक सहितको टोली प्रभावित क्षेत्रमा खटाएको छ। हिजो साँझ 20 जना चिकित्सक त्यसतर्फ लागेका हुन्। चिकित्सकहरूले आवश्यक औषधि समेत बोकेका छन्। उनीहरू प्रभावित क्षेत्रमै बसेर उपचारमै खटिने पनि जानकारी प्राप्त भएको छ। सरकारले भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिममा तत्काल 5-5 करोड़ रुपियाँ पठाउने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको बैठकले भूकम्प प्रभावित जिल्लामा राहत स्वरूप तत्काल 5-5 करोड़ पठाउने निर्णय भएको जानकारी दिएका छन्। उनले भूकम्प प्रभावित क्षेत्रमा तीनवटै सुरक्षा निकाय र विपद व्यवस्थापनका जनशक्तिहरू खटिएको बताए। शवहरू शनाखतका लागि विशेष टोली समेत प्रभावित क्षेत्रमा पठाइएको गृहमन्त्री श्रेष्ठको भनाई रहेको छ। त्यस्तै स्वास्थ्यका निम्ति चिकित्सकहरूसहित स्वास्थ्य सामग्री र औषधि समेत प्रभावित क्षेत्रमा पठाइएको जानकारी दिएका छन्। आवश्यक मेडिकल सामग्री स्वास्थ्य मन्त्रालयले तत्काल व्यवस्था गर्ने निर्णय समेत भएको जानकारी दिएका छन्। त्यस्तै घाइतेको उद्धार गरी सुर्खेत र नेपालगंजलाई बेस बनाएर उपचार प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। उनले सुर्खेत र बाँकेमा आवश्यक जनशक्ति र व्यवस्थापनका आधारहरू निर्माण भएको पनि जानकारी दिएका छन्।
सरकारले भूकम्प प्रभावित जिल्लाका कर्मचारीहरूलाई केही दिन बिदामा नबस्न निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भूकम्प प्रभावित जिल्लाका पालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत सहित अन्य कर्मचारीलाई तत्काल बिदामा नबस्न निर्देशन दिएको छ। बिदामा भएका कर्मचारीलाई पनि यथाशीघ्र आफ्नो कार्यालयमा हाजिर भई कामकाजमा खट्न मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले भूकम्पमा परी ज्यान गुमाएका व्यक्तिहरूको खोजी तथा पहिचान, घाइतेहरूको राहत तथा उद्धार, स्वास्थ्य उपचार सहित अन्य सबै पक्षहरूको व्यवस्थापनमा खटिन पालिकाका कर्मचारी तथा पदाधिकारीहरूलाई अनुरोध समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पश्चिम नेपालमा अझै ठूलो भूकम्प जान सक्ने सम्भावना बारे आफूलाई भूगर्भविदहरूले ब्रिफिङ गरेको जानकारी दिएका छन्। शनिबार बिहानै भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा पुगेका प्रधानमन्त्री प्रचण्डले अपराह्न काठमाडौँ फर्कने क्रममा विमानस्थलमा संचारकर्मीहरूसँग सो कुरा बताएका छन्। यसैगरी दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रमा सरकारले जे गर्नु पर्थ्यो त्यो गरेको बताएका छन्। शनिबार जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रको अवलोकन पछि नेपालगञ्ज आइपुगेका प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरे भने घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छन्। धेरै मानिसको मृत्यु भएको, सयौं घाइते भएको र हजारौं घरमा क्षति पुगेको भन्दै उनले भने आजको दिनमा सरकारको तर्फबाट जे गर्नु पर्थ्यो त्यो गरिएको छ। भोलिदेखि राहत तथा पुनः स्थापनामा जुट्नेछ उनले हिजो बताएका थिए। आज बिहान 8 बजे मन्त्री परिषदको बैठक बोलाइसकेको र त्यसपछि विपद व्यवस्थापनको बैठक बसेर राहत र पुनः स्थापनाको काममा लाग्ने प्रचण्डले जानकारी दिएका छन्। मोबाइल सेवा प्रदायक एनसेल आजियाटाले 50 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै एनसेलले यसबारे जानकारी गराएको छ। यो सँगै जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वमा रहेका एनसेलका ग्राहकहरूलाई कम्पनीले 40 लाख रुपियाँ बराबरको सेवा समेत निशुल्क उपलब्ध गराउने भएको छ। यस अन्तर्गत ग्राहकले 15 दिनसम्म निशुल्क डेटा, भोइस र एसएमएस सेवा पाउनेछन्। यसरी उपलब्ध हुने सेवामा देशका अन्य नेटवर्क र विदेशमा समेत कल गर्न सकिने कम्पनीले जानकारी दिएको छ। यो कार्यले भूकम्प प्रभावित जिल्लामा रहेका ग्राहकहरूलाई प्रियजनहरूसँग सम्पर्कमा रहन र सोही क्षेत्रमा राहत तथा उद्धार कार्यलाई सहयोग पुग्ने एनसेलको भनाई रहेको छ। त्यस्तै एनसेलले भूकम्पका कारण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण, शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। जाजरकोटमा गएको शक्तिशाली भूकम्पबाट प्रभावितहरूका लागि छिमेकी राष्ट्र चीनले 10 करोड नेपाली रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपालका लागि चिनिया राजदूत चेन संघले यसबारे जानकारी गराएका छन्। राहत सामग्रीमा टेन्ट, ब्ल्याङ्केट लगायतका सामग्रीहरू रहेका छन्। ती सामग्री केही दिनमा नेपाल आइपुग्ने बताउँदै उनले थप राहत पनि घोषणा गरिने बताएका छन्। यसैगरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार राति पश्चिम नेपालमा गएको विनाशकारी भूकम्पबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई हिजो शनिबार एक पत्र पठाउँदै प्राकृतिक विपत्तिको यस दुखद घटनाबाट पीडित नेपालीहरूप्रति गहिरो संवेदना प्रकट गरेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति पुटिनले भूकम्पबाट पीडितहरूका आफन्त तथा शुभेच्छुक नेपाली जनताप्रति आफ्नो साथ, सहयोग र सहानुभूति रहेको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। आरके शर्मा नेतृत्वको गैर आवासीय नेपाली संघ एनआरएनएले 21 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै एनआरएनए अभियन्ताबाट संकलन गरेर सरकारले सुरु गरेको राहत कोषमा 21 लाख जम्मा गर्ने घोषणा गरेको छ। एनआरएनएका अध्यक्ष आरके शर्मा, महासचिव बुद्धिसागर सुवेदीले शनिबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै भूकम्पपछि भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै भूकम्प सम्बन्धी सचेतना, जोखिम न्यूनीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना लगायतका काममा संघले नेपाल सरकारसँग सहकार्य गर्ने जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, एनआरएनए को आपतकालीन कोष भए पनि हामीले उक्त कोषबाट एक पैसा पनि नचलाई सबै अभियन्ताबाट संकलन गरेर यो रकम जम्मा गर्नेछौं। अध्यक्ष शर्मा, महासचिव सुवेदीले भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतका लागि दिल खोलेर सघाउन तथा आर्थिक लगायतका अन्य आवश्यक सहयोग गर्न सबै राष्ट्रिय समन्वय परिषद तथा संसारभरि रहेका गैर आवासीय नेपालीहरूलाई आग्रह गरेका छन्।
कोशी प्रदेश सरकारले जाजरकोट भूकम्प पीडितको राहत र उद्धार कार्यमा सहयोग गर्ने निर्णय गरेको छ। शनिबार बसेको प्रदेश मन्त्री परिषदको बैठकबाट 1 करोड़ रुपियाँ विपद कोषमा सहयोग गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता शमशेर राईले जानकारी दिएका छन्। यस्तै भूकम्प पीडितका लागि एउटा गाडी, तिरपाल, कम्बल, मेट्रेस लगायत सामग्री सहयोग गर्ने निर्णय भएको बताएका छन्। शुक्रबार राति 11:47 कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको छ। यसैगरी बुद्ध एयरले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि 1 करोड़ रुपियाँ सहयोग गर्ने भएको छ। कम्पनीले शनिबार विज्ञप्ति सार्वजनिक गर्दै प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 1 करोड़ रुपियाँ सहयोग दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। बुद्धले उद्धार तथा राहत सामग्री ढुवानी सहयोगका लागि पनि प्रतिबद्धता व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, भूकम्पले थुप्रै परिवार घरबार विहीन भएका छन्। यस दुखद परिस्थितिमा हामी सबै नेपालीले हातेमालो तथा सहयोगको लागि तत्पर हुनुपर्छ। यस्तै कैलाश हेलिकप्टरले राज्यको विपद कोषमा 10 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीका प्रबन्ध सञ्चालक प्रताप जङ पाण्डेका अनुसार कठिन परिस्थितिमा राज्यलाई सहयोग गर्ने र साथ दिने उद्देश्यले यो सहयोग गर्ने घोषणा गरिएको छ। नेपाल आयल निगमले भूकम्प प्रभावित क्षेत्रमा उद्धारमा खटिँदा लाग्ने हवाई इन्धनको खर्च बेहोर्ने भएको छ। निगमले विज्ञप्ति निकाल्दै भूकम्प प्रभावित क्षेत्रमा राहत उद्धारमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाई जहाज तथा हेलिकप्टरमा प्रयोग हुने इन्धन खर्च बेहोर्ने जानकारी गराएको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारका लागि खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाका हवाई जहाज तथा हेलिकप्टरमा खपत हुने हवाई इन्धन बापतको रकम नेपाल आयल निगमले आफ्नो आर्थिक वर्ष 2080-81 को संस्थागत उत्तरदायित्व शीर्षकबाट बेहोर्ने निर्णय भएको बेहोरा जानकारी गराइन्छ विज्ञप्तिमा भनिएको छ। यसैगरी काठमाडौँबाट भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जान प्रभावितका आफन्तहरूलाई निशुल्क बसको व्यवस्था गरिएको छ। तत्काल घर जाने भूकम्पबाट प्रभावित भएका परिवारका सदस्यहरूका लागि गंगाबु स्थित नयाँ बस पार्कबाट हिजो बेलुकादेखि आज आइतबार बिहानसम्म सरकारले निशुल्क बसको व्यवस्था गरेको हो। घर जानेहरूले मदन थापा 9840266797 लाई सम्पर्क गरेर नाम टिपाउन पनि सरकारले सूचना जारी गरेको हो। जाजरकोट भूकम्पका पीड़ितलाई राहत र घाइते उद्धारमा जुट्न कलाकारले आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनीहरूले भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारलाई उक्त आग्रह गरेका हुन्। चलचित्र विकास बोर्डका तर्फबाट अध्यक्ष भुवन केसीले जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै राहत र उद्धारमा जुट्न अपील गरेका छन्। अभिनेत्री करिश्मा मानन्धरले पीड़ितको उद्धार र राहतमा जुट्न सरकारलाई आग्रह गरेकी छिन्। फिल्म निर्माता तथा निर्देशक आकाश अधिकारीले आफूसँग भएको 50-70 थान तिरपाल पीड़ितलाई सहयोग गर्ने बताएका छन्। फिल्म निर्माता तथा अभिनेता दीपक राज गिरीले आफ्नो क्षमता अनुसार मलम लगाउन आग्रह गरेका छन्। गायक प्रमोद खरेलले सरकार र सक्ने जति सबैले उद्धार कार्यमा हातेमालो गर्न आग्रह गरेका छन्। गायक राजेश पाल राईले पनि उद्धार र राहतमा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। फिल्म अभिनेता दयाहाङ राई, निर्देशक निश्चल बस्नेत, निर्मम शर्मा सहित कलाकारहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि 1 करोड़ रुपियाँ सरकारी कोषमा सहयोग गर्ने निर्णय गरेको छ। जाजरकोट केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम जिल्लामा ठूलो धनजनको क्षति भएको छ। ती दुवै जिल्लामा पीड़ितहरूको उद्धार, राहत तथा व्यवस्थापनको लागि सो रकम पार्टीको तर्फबाट सहयोग गर्ने निर्णय भएको एमाले उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भूकम्प पीड़ितका लागि उद्धार तथा राहत कार्यमा सरकारलाई सघाउन एमाले तयार भएको पनि जानकारी गराएका छन्। भाटभटेनी सुपर मार्केटले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परेका नागरिकको उद्धार, उपचार तथा व्यवस्थापनका लागि 1,11,11,111 रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले विपदमा परेका नागरिकको उद्धार सरकारको पहिलो प्राथमिकता भएको उल्लेख गर्दै पीड़ित नागरिकलाई भाटभटेनीका तर्फबाट सहयोगको घोषणा गरिएको बताएका छन्। शुक्रबार गएको भूकम्पमा परेर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीको मृत्यु भएको छ, त्यसप्रति हामी निकै दुखी रहेका छौं। गुरुङले भने, दुःखको यस घडीमा हामी पीडित नागरिकसँगै रहेका छौं भन्ने सन्देश दिन चाहन्छौं, त्यसैले हामीले यो सहयोग गरेका हौं। घोषणा गरिएको रकम सरकारी राहत कोष मार्फत प्रदान गरिने भएको छ। साथै गुरुङले यसबाहेक खाद्यान्न सहित अन्य कुनै प्रकारको सहयोग आवश्यक परेमा आफूहरूले उपलब्ध गराउने प्रतिबद्धता पनि गरेका छन्। उनले भूकम्पमा परेर ज्यान गुमाएका 157 जना प्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना सहित सहयोगको हात बढाएको बताएका छन्। यसअघि पनि भाट भटेनीले कोरोनाबाट आक्रान्त नेपालीको उपचारका लागि कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 1 करोड़ रुपियाँ सहयोग गरेका थिए। त्यसबाहेक 7वटा प्रदेश सरकारलाई 25-25 लाखका दरले सहयोग उपलब्ध गराएका थिए। त्यसअघि पनि मोरङ, सुनसरी लगायत जिल्लामा गएको बाढीमा परेका नागरिकको लागि पनि उनले सहयोग गरेका थिए। पोखरा महानगरपालिकाको टोली राहत लिएर जाजरकोट पुगेको छ। महानगरबाट 2 जना वडा अध्यक्ष सहित 17 जना राहत लिएर जाजरकोट पुगेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। टोलीमा वडा नम्बर 1 का अध्यक्ष सहारा प्रधान र 7 का अध्यक्ष राममोहन आचार्य रहेका छन्। महानगरपालिकाका जनप्रतिनिधिहरूको एक महिनाको पारिश्रमिक पनि राहत स्वरूप सहयोग गर्ने घोषणा गरिएको छ। अहिले तिरपाल, लत्ता कपडा, ब्ल्याङ्केट र औषधि लिएर टोली गएको मेयरले जानकारी दिएका हुन्। मेयर, उपमेयर लगायत वडा अध्यक्ष र कार्यपालिका सदस्यको एक महिनाको तलबबाट शोध भर्ना हुने गरी 13,15,000 बराबरको सामग्री पठाइएको आचार्यले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले 50 लाख रुपियाँ राहत दिने घोषणा पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भूकम्प प्रभावितको राहत तथा उद्धारमा सक्रिय हुँदा कुनै पनि सदस्यको पार्टीको नाम, झण्डा वा कुनै प्रकारको संकेत प्रयोग नगर्न निर्देशन दिएको छ। पार्टीले भूकम्प प्रभावित क्षेत्रमा कुनै किसिमको कमी कमजोरी नहुने गरी पीडितको उद्धार तथा घाइतेको उपचार र राहतका लागि तत्काल राज्यका सबै संयन्त्र सक्रिय बनाई परिचालन गर्न सरकारसँग माग समेत गरेको छ। पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालका अनुसार राहत तथा उद्धारका लागि पार्टी कार्यकर्ताबाट सांसद सुमना श्रेष्ठलाई व्यवस्थापनको जिम्मेवारी दिएको छ। साथै सांसद डाक्टर तोसीमा कार्की, डाक्टर प्रभात अधिकारीले स्वास्थ्य उद्धार तथा विष्णु कुमार श्रेष्ठले राहत तथा उद्धार र केन्द्रीय सदस्य प्रतिभा रावलले टिम व्यवस्थापन एवं अन्य समन्वय समितिको जिम्मेवारी सहित परिचालन गरिएको छ। पार्टीले पाल्पा, गुल्मी र अर्घाखाँचीका लागि तय गरेका खुल्ला सभा तत्कालका लागि स्थगित गरेको छ। इजरायलमा चरमपन्थी समूह हमासको आक्रमणमा परी ज्यान गुमाएका धनुषा लक्ष्मीनिया गाउँपालिका 4 सपैका आनन्द शाहको शव उनको घर पुर्याइएको छ। नेपाली सेनाको विशेष विमानबाट उनको शव हिजो शनिबार अपराह्न 4:30 बजे जनकपुर धाम विमानस्थलमा आइपुगेको हो। विमानस्थल नेपाली सेनाकै टोलीले स्कटिङ गरेर आनन्दको शवलाई उनको घर सपै पुर्याएको थियो। शव सपै पुग्दा गाउँ नै भावविहीन नै बनेको छ। उनको शवलाई हिजै दाह संस्कार पनि गरिएको छ। शुक्रबार नेपाल आइपुगेको शाहको शव काठमाडौँबाट नेपाली सेनाले विशेष विमानबाट जनकपुर धाम ल्याएको थियो। त्यसपछि गाडीमा राखेर शव उनको घर पुर्याएपछि साँझ दाह संस्कार गरिएको छ। दाह संस्कार अगाडि उनको शवमाथि गाउँभरिका व्यक्तिले श्रद्धाञ्जली अर्पण गरेका थिए। शव देखेपछि उनका परिवारमा रुवाबासी चल्यो भने आफन्त र गाउँवासी शोकमय र भावविहीन देखिएका थिए। आनन्द स्थानीय सोमन शाहका एक्ला छोरा रहेका थिए। एग्रिकल्चरमा बीएससी पढेका आनन्द इजरायल पुगेको 26 दिनमै मारिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक काम गरेको ठहर भइसक्दा पनि राष्ट्रपति र प्रधानमन्त्री लाज पचाएर पदमा बसिरहेको टिप्पणी गरेका छन्। वीरगञ्जमा पार्टीको मध्य प्रदेश कमिटिका नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष ओलीले सरकारले असंवैधानिक काम गरिरहेकोमा आपत्ति जनाएका छन्। रिगललाई आम माफी दिएको प्रसंग केलाउँदै उनले भने, अस्ति मात्रै सर्वोच्च अदालतले असंवैधानिक काम गरेको ठहर गर्यो, तर राष्ट्रपति र प्रधानमन्त्री लाज पचाएर अझै पनि कुर्सीमा बसिरहेका छन्। उनले वर्तमान सरकारको असंवैधानिक कामहरूकै कारण लोकतान्त्रिक प्रणाली निर्थक साबित भइरहेको बताएका छन्। उनले ठूलो संघर्षपछि देशमा लोकतान्त्रिक गणतन्त्र ल्याएको भन्दै त्यसको सही ढंगले प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष ओलीले कतिपय ठाउँका जनता आतंकित बनेको बताएका छन्। समाजमा जथाभावी अराजकता फैलाएको भन्दै उनले भने, कतै ढुङ्गा हानिएको छ, कतै उफ्रिएका छन्, कसैलाई खुकुरी हानेका छन्, तर सरकार अराजकता मचाउने तत्त्वलाई कारबाही गर्न नसकेको उनको टिप्पणी रहेको छ।
तिहार अघिका नेपाली कांग्रेसका पूर्व निर्धारित सार्वजनिक कार्यक्रम स्थगित गरिएको छ। पार्टीको सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेकाले पूर्व निर्धारित कार्यक्रम स्थगित गरिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। सार्वजनिक कार्यक्रम स्थगित गरिए पनि महासमिति सदस्य चयन गर्ने आन्तरिक कार्यक्रम भने नरोकिने उनले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। शुक्रबार रातिको भूकम्पले ठूलो संख्यामा मानवीय र भौतिक क्षति तथा सयौंको संख्यामा मानिस घाइते भएको घटनाले सम्पूर्ण नेपालीहरूलाई नै स्तब्ध बनाएको विज्ञप्तिमा उल्लेख रहेको छ। विदेश र विदेशमा रहेका सबैलाई तन मन र धनका साथ खुल्ला हृदयले मानवीय सेवाको अभियानमा जुट्न पनि कांग्रेसले सबैमा अपील समेत गरेको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्तर्राष्ट्रिय स्तरमै आफ्नो पार्टीको छवि गिर्दै जानु राम्रो संकेत नभएको बताएका छन्। केवल गुटबन्दी र आत्मीयतामा रमाउँदाको यो परिणाम भएको उनले उल्लेख गरेका छन्। शनिबार धादिङ बेसीमा आयोजित कार्यक्रममा कोइरालाले राष्ट्रिय राजनीतिको मियो बन्नुपर्नेमा कांग्रेस आन्तरिक झगडामा रोमलिनु विडम्बना भएको बताएका छन्। राष्ट्रिय राजनीतिको मियो बन्न सरकारले नेतृत्व नै गर्नुपर्छ भन्ने छैन उनले भने। बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, पार्टी प्रतिबन्धित थियो, तर त्यति बेला पनि नेपाली कांग्रेस राजनीतिको मियो नै रहेको थियो। मेरो लक्ष्य कांग्रेसलाई फेरि त्यस्तै पार्टी बनाउने रहेको छ। बीपीदेखि सुशील कोइरालाको नेतृत्व रहँदासम्म कांग्रेसको वरिपरि नेपालको राजनीति घुमेको भन्दै उनले नेताहरूकै कमजोरीका कारण पार्टीको छवि गिर्दै गएको टिप्पणी गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अझै पनि सहमतिको सरकार बनाएर जाने बताएका छन्। शनिबार विराटनगरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री कार्कीले आफूलाई मुख्यमन्त्री बनाउने दलको एजेन्डालाई बोकेर सरकार गठन गरेको बताएका छन्। उनले एमालेको सहमति विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमाले सरकारबाट बाहिरिएको सन्दर्भमा प्रदेशमा सहमति सरकार बनाउने एमालेको एजेन्डा नै आफूले कार्यान्वयन गर्न खोजेको बताएका छन्। मुख्यमन्त्री कार्कीले यसअघि एमाले सरकारमा रहँदासम्म माओवादी र एकीकृत समाजवादी सरकारमा आउन नचाहेको अवस्थामा आफूले छलफलपछि समाधान गरेकोमा एमाले बाहिरिनु गलत भएको बताएका छन्। सहमतीय सरकारमा सामेल भएर प्रदेशको समृद्धि र सुशासनमा जुट्न एमालेलाई आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीले प्रदेशको जटिलता र परिवर्तनको विरुद्ध भएको चलखेल विरुद्ध मुख्य राजनीतिक शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। त्यस्तै उनले कोशीको मन्त्री परिषदको बैठकले कर्णाली प्रदेश सरकारको विपद व्यवस्थापन कोषमा 1 करोड रुपियाँ जम्मा गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले कोशीमा स्थिरता कायम गर्न सर्वदलीय सर्वपक्षीय सरकार बनाउनु पर्ने बताएका छन्। अध्यक्ष नेपालले केन्द्रमा एक प्रकारको गठबन्धन भए पनि कोशी प्रदेशमा भने सांसद संख्याको कारणले अस्थिरता भएकाले सबै मिलेर स्थिर सरकार बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले कुनै एक पक्षलाई निषेध गर्ने वातावरण कोशी प्रदेशमा नरहेको जिकिर गरेका छन्। कोशी प्रदेशको नामाकरण बारे उठेको विवाद आवश्यक नरहेको बताउँदै उनले जनताको भावनालाई सम्मान गर्न कोशी प्रदेश सभा बैठकले नामाकरणको विषय टुंगाउनु पर्ने धारणा राखेका छन्। अध्यक्ष नेपालले आम माफी दिने विषयमा सर्वोच्च अदालतको परमादेश उपयुक्त भएको र विगतमा गरिएका गल्ती कमजोरीहरूलाई सच्याएर अघि बढ्न पनि सरकारलाई आग्रह गरेका छन्। कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङ र उपसभामुख यशोदा नेउपाने सवार स्कर्पियो र मोटरसाइकल ठोक्किँदा एकजना घाइते भएका छन्। शनिबार बागलुङको भीमगिठेबाट बुर्तिबाङतर्फ जाँदै गरेको कर्णाली प्रदेश नम्बर 02 001 झ 0093 नम्बरको स्कर्पियो विपरीत दिशाबाट आउँदै गरेको ग 11 प 8157 नम्बरको मोटरसाइकल ढोरपाटन नगरपालिका 2 मध्य पहाडी लोकमार्ग सडक खण्डमा एक आपसमा ठोकिएको प्रहरीले जानकारी दिएको छ। ठक्करबाट मोटरसाइकल चालक निसीखोला गाउँपालिका 2 तल्लो ब्याङ्री बस्ने 18 वर्षीय विमल खत्री घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी जवान प्रकाश पौडेलले बताए। प्रहरी जवान पौडेलले घाइते खत्रीको उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङ लगिएको जानकारी दिएका छन्। दुर्घटनामा स्कर्पियो र मोटरसाइकलमा दुवैमा क्षति पुगे पनि स्कर्पियोमा सवार सभामुख र उपसभामुख सहित मोटरसाइकलमा सवार अन्य एकजनाको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। साबिक विजेता इङ्ल्यान्ड यसपटकको एक दिवसीय विश्वकपबाट बाहिरिएको छ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको खेलमा इङ्ल्यान्ड अस्ट्रेलियासँग 33 रनले पराजित भएको हो। इङ्ल्यान्ड 7 खेलमा 6 पराजयपछि प्रतियोगिताबाट बाहिरिने दोस्रो टोली बनेको छ। यसअघि बंगलादेश पनि प्रतियोगिताबाट बाहिरिएको थियो। इङ्ल्यान्डले 7 खेलमा मात्र 2 अङ्क जोडेको छ। अब उसले नेदरल्यान्ड र पाकिस्तानसँग 2 खेल खेल्न भने बाँकी नै रहेको छ। दुवै खेल जिते पनि उसको 6 अङ्क मात्र हुनेछ, जुन सेमी फाइनलमा पुग्न पर्याप्त रहेको छैन। अर्कोतर्फ इङ्ल्यान्डलाई हराएपछि अस्ट्रेलियाले 7 खेलमा 5 जित हात पार्दै 10 अङ्क जोडेको छ। टोली अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। अस्ट्रेलियाको अफगानिस्तान र बंगलादेशसँग 2 खेल बाँकी रहेको छ। यसमध्ये एक खेल पनि जितेमा टोली सेमी फाइनलमा पुग्नेछ। टस हारेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 286 रन बनाएको थियो। लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डको टोली 48.1 ओभरमा 253 रनमा अल आउट भएको थियो। शनिबार इजरायलले संयुक्त राष्ट्रसंघको एक स्कुलमा गरेको आक्रमणमा 15 जनाको ज्यान गएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार उक्त स्कुलमा हजारौं विस्थापित प्यालेस्टाइनहरूले आश्रय लिइरहेका थिए। हिजो बिहान इजरायलद्वारा अल फकुरा स्कुलमा गरिएको नरसंहारमा 15 जना सहित र 70 जना घाइते भएका छन्। मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। मन्त्रालयले यसअघि 12 जना मारिएको र 54 जना घाइते भएको जानकारी दिएको छैन। इजरायलका तर्फबाट भने तत्काल उक्त आक्रमणबारे कुनै प्रतिक्रिया नआएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।